कुरा गर्दाखेरि बालेन शाह जस्तो मान्छे 15-20 जना आयो भने हामी 4-5 वर्षमा हामी नेपाल ब्याक हुन्छ भन्ने होइन। हाम्रो साथीभाइहरू ठुल्ठुलो तहको मान्छेहरू जो हुनुहुन्छ यहाँबाट जानुभएको छन्। पहिला यहाँबाट हामी गाडी चढेर जाँदाखेरि त्यो धुलो धुवाँ है, त्यो फोहोर कति हुन्थ्यो, भिड कति हुन्थ्यो, दुई तिनचोटि त मेरो छोराको प्याकेट मारिदिएको छ कि।
ए
यो बालेन शाहलाई चाहिँ काम गर्नलाई अडचन चाहिँ कसैले पनि नगरोस्
कतिपयले त अब प्रधानमन्त्री बनाउनु पर्छ बालेन शाहलाई भन्न थालिसकेका छन्।
होइन, त्यो त बनाउनु पर्छ नि। उहाँ जस्तो मान्छे चाहिएको हो त नेपाललाई होइन, त्यो त बनाउनु पर्छ, किनभने उहाँ प्रधानमन्त्री हुनैपर्छ। अबको चुनावमा लड्नुभयो भने उहाँ प्रधानमन्त्री हुनलाई एकदम 100% स्योर छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरू जो हुनुहुन्छ बालेनको अहिले विरोधमा, उहाँहरूले चाहिँ त्यही हो, मेरो कुकुरको थाहा पाउँछ कि होइन, अथवा मेरो सम्पत्ति यो बाटो, अब बाटो ओगटेर होइन ओइलिने जग्गामा घर बनाएको छ, अनि डोजर नलाएर के गर्ने बालेन शाहले?
ताले चाहिँ
पार्दैन। त्यो बालेन शाहलाई त्यो भन्नु भनेको अब भनेको यति मूर्खता हो कि त्यसमा 5% पर्न सक्छन् उनीहरू,
भनेपछि बालेन शाहलाई अब छुन पनि सक्दैन यिनीहरूले।
सक्दैन, कसैले सक्दैन, छोएर त देखाउँ न होइन। यति राम्रो काम गर्ने मान्छेलाई किन छुनु, छुनुपर्ने आवश्यकै छैन नि।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ आदरणीय दिदी हुनुहुन्छ, धेरै लामो समय विदेशमा रहेर प्रदेशमा रहे पनि देशलाई अत्यन्तै माया गर्ने दिदी हुनुहुन्छ, राष्ट्रवादी दिदी, आदरणीय समाजसेवी, वरिष्ठ समाजसेवी हुनुहुन्छ। पछिल्लो समय देशमा चाहिँ नि मेयर बालेनलाई लिएर, काठमाडौँ सहरलाई लिएर, यति बेला न्यु रोडलाई लिएर विभिन्न चर्चा र परिचर्चा छ। ब्राजिलदेखि लिएर विश्वभरि नै चर्चा छ र यति बेला चाहिँ नि सदनदेखि सडकसम्म, सडकदेखि सदनसम्म पनि चर्चा रहेको छ। यो विषयमा हामी गहिराइमा गएर कुराकानी गर्नेछौँ। एउटा प्रदेशमा रहेर पनि देशलाई अत्यन्तै माया गर्ने दिजूको उहाँको भोगाई अनि अनुभवहरू पनि सेयर गर्नेछौँ। हामीसँग सुषमा खरेलजी हुनुहुन्छ, यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते दिजु, आराम हुनुहुन्छ?
हजुर नमस्ते, धन्यवाद। हजुर एकदम ठिक छु।
के छ, कसरी हेरिराख्नु भएको छ देश आज चाहिँ डामाडोल अवस्थामा छ भन्छन्, हुन त परदेशमा बसे पनि देशलाई अत्यन्तै माया गर्नुहुन्छ, कसरी हेरिराख्नु भएको छ नि?
यस्तो हो, परदेशमा बसे पनि यो मन त मेरो नेपाली नै हो होइन, त्यसमा पनि म धेरै नेपाललाई माया गर्ने मान्छे हो। म लगायत धेरै हुनुहुन्छ, अब यो देशको सिचुएसनले गर्दाखेरि बाहिर जानुभएको हो नि त सबैजना होइन।
हो हो हो
उहाँहरूले भन्नुहुन्छ होइन, अब देशमा अब चाहिँ केही कायापलट हुन्छ कि, बालेन शाह जस्तो एउटा होइन, एउटा मेयरले यति ठुलो तहल्का मचाउनु भएको छ होइन, विदेश जानुभयो उहाँलाई होइन, उहाँ साँच्चै भन्यो भने अहिलेसम्मको यो हेर्दाखेरि मैले धेरै त जान्दिनँ, त्यही पनि मैले जहाँसम्म क्यालकुलेसन गर्दाखेरि हेर्दाखेरि अहिलेसम्मको उसमा कुन चाहिँ नेता होइन, कुन चाहिँ प्रधानमन्त्री जोसुकै होस् होइन, उहाँहरूले कसैले यति सम्मान पाएको थिएन कि उहाँले यति राम्रो काम गर्नुभयो होइन।
हो
इलेक्सन भएको कति 1-1.5 वर्ष 2 वर्ष हुन लाग्यो होइन, उहाँले यत्रो गर्नु भएको छ भने अरू नेताहरूले के भन्छ चान्स पाएर पनि उहाँहरूले नगरेको हो नि त।
हो हो।
उहाँहरूले गर्दाखेरि हामी नेपाल के भन्छ विदेशिनु परेको छ, कस्तो कस्तो सिचुएसन मान्छेलाई यहाँ अपर्च्युनिटी छैन होइन। अहिले त उहाँले यति राम्रो गरेको छ कि त्यसमा चाहिँ म एकदम I'm proud for Balen Shah.
भनेपछि अब चाहिँ नि देशमै बस्न सकिन्छ कि भनेर आशा लागेर पनि आउनुभयो।
एकदमै हजुर, एकदमै एकदमै देशमा बसेर एउटा सक्षम हुन्छ नि, एउटा निष्पक्ष रूपले चाहिँ मलाई पनि समाजसेवा गर्न मन छ। पहिला पनि मैले गर्थेँ होइन, मलाई यस्तो छ कि अब चाहिँ अबको 4-5 वर्षमा अब मेरो साथीभाइहरू पनि जस्तै कुरा गर्दाखेरि कहिलेकाहीँ फोन हुन्छ, वहीँ पनि कहिलेकाहीँ गेट टुगेदर हुन्छ होइन।
हो।
कुरा गर्दाखेरि बालेन शाह जस्तो मान्छे 15-20 जना आयो भने हामी 4-5 वर्षमा हामी नेपाल ब्याक हुन्छ भन्ने होइन। हाम्रो साथीभाइहरू ठुल्ठुलो तहको मान्छेहरू जो हुनुहुन्छ यहाँबाट जानुभएको शिक्षित दक्ष मान्छेहरूलाई त लगेछ नि क्यानाडाले त होइन। हाम्रो देशलाई त अहिले अब साँच्चै भन्यो भने हामीले यसो बिरामी दुख बिरामी हुँदाखेरि बाबुआमालाई स्याहार्ने मान्छे, बाबुआमालाई हुन्छ नि रुन्ने मान्छे हस्पिटलमा मान्छे छैन, गाउँतिर गए सबै विदेशिनु परेको छ होइन।
हो हो।
त्यहाँको रेमिटेन्सहरू कति भित्रिएको छ, खोइ त नेपालमा उपलब्धि खोइ त। एउटा बालेन शाह मात्रै हो र नेपालको सबै गर्नुपर्ने मान्छे, अरू पनि त धेरै आउनु भएको थियो नि होइन, उहाँहरूले त केही पनि गर्नु भएन। त्यो भएकोले गर्दाखेरि पनि बालेन शाहले चाहिँ जे होस् होइन, हामी साथ सपोर्ट, उहाँको सपोर्टमा त मान्छे त्यस्तै मान्छे मात्रै हो, त्यो भित्रको कुराहरू खोलिन्छ, मेरो घर भत्किन्छ, मलाई हानि पर्छ भनेर भन्ने मान्छेहरूले मात्रै बालेन शाहलाई नराम्रो भन्नुहुन्छ होला, नभए अन्य त मान्छे 95% त बालेन शाहमै सपोर्ट हुनुहुन्छ।
हजुर, सपोर्टमै हुनुहुन्छ।
हजुर मैले बुझेँ
कस्तो परिवर्तन भएको छ त काठमाडौँ हेर्नु भएको छ नि?
एकदमै परिवर्तन। पहिला यहाँबाट हामी गाडी चढेर जाँदाखेरि त्यो धुलो धुवाँ है, त्यो फोहोर कति हुन्थ्यो, भिड कति हुन्थ्यो, दुई तिनचोटि त मेरो छोराको प्याकेट मारिदिएको छ कि त्यो गाडी यति अहिले जाँदाखेरि होइन त्यो भरे धुलोले पुरिएर आउनु पर्थ्यो।
ए हो हो।
अहिले बाटाहरू हेर्नु होइन, धेरै राम्रो गर्नु भएको छ उहाँले। उहाँले जति राम्रो अरू यस्तै बालेन शाहहरू 10-15 जना जन्मिनु भयो भने अरू कोही पनि चाहिँदैन।
भनेपछि उहाँलाई मजाले काम गर्न दिने हो भने त स्वर्ग बनाउँछन् भन्छ नि।
स्वर्गीय बनाउनुहुन्छ। अबको 5-6 वर्ष पछाडि हेर्नु होला होइन, यसले के भन्ने नभन्नु होला। उहाँले यस्तै इमान्दारिता पूर्वक यस्तै राम्रो कामहरू गर्दै जानुभयो भने उहाँले स्वर्गीय बनाउनुहुन्छ। उहाँको टिममा काम गर्न त दिनु पर्यो, काम गर्न दिनु पर्यो, खालि कुर्सीको उसमा लुछाचुँडी गरेर होइन त्यो गर्नलाई पाइएन कि।
बनाउनुहुन्छ, तर काम गर्न चाहिँ दिनु पर्यो टिमलाई। तर झोलेहरूले झ्याम्टेहरूले चाहिँ खालि बाटो छेक्या छ, खुट्टा तान्या छ होइन, घेराबन्दी पार्या छ।
अब हजुर त्यो एकदमै त्यो गर्न नदिने। अहिले पनि यति राम्रो काम गर्ने मान्छेलाई होइन कति बाधा अडचन गरिराखेको छ नि त।
हो
यो हाम्रो देशको लागि हो, हाम्रो सन्तति, हाम्रो छोरा नातिहरू भोलि विदेशिनु पर्दैन, उनीहरूको भविष्य राम्रो हुन्छ भनेर खै त भने त नेताहरू, सबै नेताहरूदेखि लिएर सबै सर्वसाधारण धेरै होइन सबै एजेड हुनुहुन्छ त, अब त माथि जाने बेला भयो, कहिले बुद्धि आउँछ भन्नु न।
हो यिनीहरूलाई के भन्नुहुन्छ त्यो विरोधी, विकास विरोधी जसले विरोध गर्नु?
विरोधीहरूलाई त म के भन्छु भने अब त प्रायः जसो सबै नेताहरूको माथि जाने बेला भइसकेको छ होइन।
हो हो
उहाँहरूले गरेको कर्म, उहाँहरूको धर्मले कर्मले गर्दाखेरि छोरा छोरी सबैको भविष्य बन्छ। एउटा म धार्मिक मान्छे पनि हुँ होइन, त्यो फलको नतिजा अहिले नै हामीले भोग्नु पनि पर्छ र कतिले भोगी पनि सकेका छन्। त्यसले गर्दाखेरि यो बालेन शाहलाई चाहिँ काम गर्नलाई अडचन चाहिँ कसैले पनि नगरोस्
कतिपयले त अब प्रधानमन्त्री बनाउनु पर्छ बालेन शाहलाई भन्न थालिसकेका छन्।
होइन, त्यो त बनाउनु पर्छ नि, उहाँ जस्तो मान्छे चाहिएको हो त नेपाललाई होइन, त्यो त बनाउनु पर्छ, किनभने उहाँ प्रधानमन्त्री हुनैपर्छ। अबको चुनावमा लड्नुभयो भने उहाँ प्रधानमन्त्री हुनलाई एकदम 100% स्योर छ।
तर चाहिँ यहाँ बाहरूले होइन, पूर्व प्रधानमन्त्री बनाउँदाहरूले चाहिँ नि झिँगाको संज्ञा दिएछ नि त, भैँसीको चाहिँ जिउमा बस्ने झिँगा फटफट फट खुट्टा हल्लाएको जस्तो मात्रै।
त्यति। हजुर हजुर, त्यो त भन्नु परिहाल्यो नि, उहाँहरूले के उपलब्धि गर्नुभयो त? उहाँहरूलाई त जेलस त्यसै पनि भइहाल्छ नि, भन्नु न।
हो
त्यो दुर्गम ठाउँमा हेर्नुहोस् न, यहाँ मात्रै नभएर होइन, बालेन शाहले त एउटा काठमाडौँ मात्रै बनाउन खोजेको छैन नि त, नेपाल अधिराज्यभरिको सबै जनताहरूलाई समेट्नु भएको छ नि त होइन।
हो हो। उहाँहरूलाई चाहिँ दुखी पीडितलाई यहाँ फ्रीमा उपचार गरिदिने, शिक्षामा, स्वास्थ्यमा।
फ्रीमा उपचार गरेको छ, ट्रेनिङ गराउनु भएको छ होइन, ट्रेनिङ गराएर अहिले रोजगारी दिनु भएको छ।
ए
कति खुसी हुनुहुन्छ त्यो आमा दिदी बहिनीहरू हेर्नु त होइन, उहाँहरूलाई चाहिएकै त्यही हो नि त। उहाँको छोरा नातिहरूलाई त अझ उज्जवल भविष्य छ नि त। उहाँलाई एउटा हामीले एउटा ठाउँमा पुर्याएर चाहिँ काम गर्ने अपर्च्युनिटी सबैले दिनुपर्छ क्या, म चाहिँ त्यही भन्छु।
हो हो। अहिले उपमेयर साहबले पनि राम्रो काम गरिराख्नु भएको छ, सहयोग गरिराख्नु।
एकदमै राम्रो गर्नु भएको छ। उहाँ सरिता डङ्गोलजी हो नि त, उहाँ सुनिता डङ्गोल, हजुर उहाँले पनि होइन, अब यता कता सुनिन्छ पार्टी छोड्नु भयो अरे भन्ने, अब यथार्थ त मैले बुझेको छैन होइन, त्यही पनि पार्टी छोडे तापनि पार्टीको लागि काम गर्ने होइन क्या, पार्टी त सबै देख्यौँ त हामीले होइन, यति राम्रो उहाँ होइन, उहाँले त छोड्नै पर्छ नि, यदि पार्टीले दिएन भने छोड्नुपर्छ, किनभने राम्रो मान्छे हामीले पार्टीलाई हेरेर होइन न्याय कोल्टेर अन्यायलाई अँगालो हाल्नु चाहिँ हामीले हुँदैन, किनभने एकदमै
हजुर, सुनिता डङ्गोल। हो हो हो। पार्टीमै भएर पनि यदि पार्टीले राम्रो काम गर्न दिएन भने छोडे हुन्छ। ए छोड्नु पर्छ भनेपछि उहाँले पार्टी छोडेर भयो नि बालेनलाई सहयोग गर्नु पर्यो, हातमा हात काँधमा काँध मिलाउनु पर्यो।
गर्नु पर्यो। उहाँको पछाडि जनताहरू छन् नि त, उहाँलाई पनि त एउटा काठमाडौँकै बासिन्दा हो नि उहाँ, दुई चारजना मान्छेहरूले यसो गर बालेनले उसो गर भने त आफ्नो घर भत्केला कि होइन, आफू मार्कामा परिएला कि भनेर जो त्यो बाहिर बाहिर उफ्रिरहेका छन् नि, उनीहरू त्यो त्यही पीडित भएर उनीहरूले आफ्नो लागि मात्रै सोचेको, जनताको लागि सोचेको होइन।
हो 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 हो। आज चाहिँ मेरो साहब ब्राजिलमा गएर विश्वमा आज नेपाललाई चिनाउँदै गर्दा यता चाहिँ विध्वंस गर्ने केही चाहिँ जनप्रतिनिधिहरू छन्, बार काट्ने, बिरुवा उखालेर फाल्ने होइन, उहाँ
हजुर त्यही त, उहाँहरूले पहिला पनि गरेको त्यही हो होइन। उहाँको भनौँ न अब माओवादी कालदेखि त्योभन्दा अगाडिदेखि पनि यो के गर्ने अलिकति नेपालमा केही यसो अलिकति हुन्छ नि राम्रो काम गरेको हुन्छ, सङ्घ संस्थाहरू बनाएको हुन्छ, आन्दोलन गरेर त्यसलाई भत्काउने होइन, त्यही त हो नि काम, अरू त केही बोल्ने केही जानेको छ र होइन।
तोड्ने फोड्ने बाहेक केही जान्दैन यिनीहरूले, पार्टीको उहरूले।
बालेनबाट त उहाँहरूले धेरै कुरा सिक्नुपर्छ क्या। म त के भन्छु भने उहाँहरू जो हुनुहुन्छ नि बुढा गोरुहरू, म त उहाँलाई गोरुहरूकै संज्ञा दिन्छु, किनभने गोरु नै हो नि।
गोरु नै हुन्।
उहाँहरूले त एउटा छोरा नाति जस्तो, बालेन शाह त एउटा नाति जस्तो मान्छेले 2 वर्षमा यति गरेको छ भने उहाँहरूको अपर्च्युनिटी थिएन होला, किन गर्नु भएन?
त्यत्रो वर्षसम्म लुटेर खोक्रो बनाइसक्यो देशलाई।
यत्रो वर्षसम्म के हेरेर बस्नुभयो? खोक्रो बनाइसके देश। त्यही त, अहिले त्यही खोक्रो बनाउन नपाउँदाखेरि फेरि अहिले लुछाचुँडी छ हेर्नु, 2 दिन बालेन शाह विदेश होइन भ्रमणमा जाँदाखेरिको नतिजा पनि हामीले देखिरहेका छौँ त होइन, सबै त गरिरहेको।
हो हो। हिँड्नु भएको छ, न्युरोडतिर जानु भएको छ कहिलेकाहीँ?
म एकदमै गएको छु, अघि पनि भर्खरै म पुगेर आएको होइन न्युरो।
ए पुगेर आउनुभयो।
हजुर एकदमै राम्रो,
अनि त्यहाँ फुटपाथ बढाउने भन्ने कुरो आएछ, फेरि बढाउन दिएन यिनीहरूले। त्यहाँ कस्तो छ, हिँड्नु गाह्रो छ तपाईँहरूलाई?
एकदमै होइन अझै बढाउनु, किन पपुलेसन धेरै छ नि त काठमाडौँमा।
ए हो हो।
काठमाडौँमा धेरै भइसकेपछि त अलिकति बाटोघाटो बनाउनु पऱ्यो नि त, गाडी जाम त्यो कस्तो हुन्थ्यो त्यो जाँदाखेरि भन्नु त, यति फोहोर हुन्थ्यो कि अहिले हिँड्दाखेरि ओहो कहाँ विदेशै हो कि जस्तो फिल हुन्छ क्या।
कहिलेकाहीँ।
होइन अब जे होस् गएको बेला त देख्छु नि त मैले पनि होइन, त्यो गाडीमा झुन्डिएर जानु एक होइन, त्यो त बढाउनै पर्छ।
हो हो। भनेपछि त्यो फुटपाथ बढाउनै पर्छ मजाले, तपाईँहरूलाई हिँड्न गाह्रो हुन्छ अरे नि त।
उहाँहरूलाई पनि कहीँ एउटा सीमित ठाउँमा राखेर रोजगारी दिनु पर्यो होइन, उहाँहरूलाई पनि जो हुनुहुन्छ अन्याय अशक्तमा पर्नुभएको रोजगारी अब होइन आज के ठाउँ भन्ने पनि हुनुहुन्छ नि त, उहाँहरूलाई पनि व्यवस्थित गरिदिनुपर्छ।
हजुर हजुर।
तर त्यो रोडहरू किनभने जति बढायो हाम्रो के भन्छ त्यो बाटोघाटो जति बढायो त्यति राम्रो छ नि त सबैको लागि।
हो
उहाँहरूलाई चाहिएको रोजगारी हो, त्यो रोजगारी त उहाँले दिइहाल्नुहुन्छ नि। अहिले पनि त त्यो अस्ति त्यो टुँडिखेल केमा होइन कति ट्रेनिङ दिएर म पनि गएँ एक दुई दिन हेर्नलाई, मलाई यति खुसी लाग्यो कि त्यहाँ ट्रेनिङ फ्रीमा दिएको छ, सिप सिक्ने गर्नेहरूको लागि त अपर्च्युनिटी दिँदै हुनुहुन्छ नि त।
हो हो,
भर्खर 1.5-2 वर्ष त हुँदैछ उहाँको,
मौका छ। ए बाहिरतिर जस्तो अब नो भेहिकल जोन पनि बनाएको हुन्छ नि त विदेशतिर होइन?
हजुर हजुर,
क्यानाडामा के छ कि छैन नो भेहिकल जोन? गाडीहरू लान नपाउने, हिँडेर जाने, बस्ने, खाने, आनन्दले।
होइन त्यो छ, पार्किङ सिक्ने ठाउँमा हुन्छ, यहाँ जस्तो होइन नि त होइन।
ए
उहाँ सबै कुरा सिस्टमले चलेको छ नि त।
उहाँ
सिस्टमले चलेपछि त देश त्यसै 24 घन्टा मान्छे काम गर्न जान्छन् होइन। हामी नै 10-11 बजी राति आउँछौँ काम गरेर, भनेपछि 24 घन्टा राति जाने गइराखेको छ, आउने आइराखेको छ, सबै कुराको सिक्युरिटी छ होइन, उहाँ केही डर छैन।
ए
भएपछि यहाँ 5 वर्ष त्यसरी यहाँ गर्न दिउँ त हाम्रो देश बन्दैन र हामी विदेशिनुपर्छ र।
ए भनेपछि बालेन शाहले त्यो जुन सिस्टम होइन, सिस्टम मात्र बसाउन खोजे हो।
हजुर, सिस्टम एकदम सिस्टम बसाउन खोज्नु भएको छ। उहाँलाई कसैले बाधा अर्चन गर्नु के अरे नगर्दाखेरि हुन्छ, किनभने हाम्रै लागि हो त्यो चाहिँ, हाम्रो सन्ततिहरूको लागि हो नि
हो हो, होइन कोहीले त थुन्ने भनेर पनि तयारी गरेको छ नि त यी नेताहरूले।
होइन। उनीहरूले त त्यही उनीहरूको भाग बन्डा भोलिको कुरा खोलिन्छ भित्रभित्र। अब यो बालुवा के भन्छ, बालुवाटारको होइन, यो काण्ड पनि सबै काण्डहरू त थाहा पाइरहेको छ त।
हो हो
कसले भन्दा त सबै नेताहरूले नै हो त, नेताहरू भित्रै यो कुराहरू सबै के भन्छ गुडुल्केको छ नि त।
हो हो,
त्यो भएको कारणले गर्दाखेरि उहाँहरू जो हुनुहुन्छ बालेनको अहिले विरोधमा, उहाँहरूले चाहिँ त्यही हो, मेरो कुकुरको थाहा पाउँछ कि होइन, अथवा मेरो सम्पत्ति यो बाटो, अब बाटो ओगटेर होइन ओइलिने जग्गामा घर बनाएको छ, अनि डोजर नलाएर के गर्ने बालेन शाहले?
सबैको नि लगाइदिएको छ नि त, न्यायाधीशको पनि लगाइदिएको छ, डिएसपी एसपीको पनि लगाइदिएको छ, मन्त्रीको,
होइन होइन, सबै निष्पक्ष रूपमा हुनुभयो। यो त्यो भनौँ भने त फेरि खत्तम भइहाल्यो नि। उहाँले निष्पक्ष रूपमा गर्नुभएको छ,
सबैलाई बराबरी, कानुनले के भन्छ त्यही गर्ने।
त्यही कानुनले के भन्छ त्यही गर्ने। हामीले अलिकति सिस्टममा बस्यौँ होइन।
यिनीहरूले थुन्न सक्दैन त बालेनलाई, के छ अहिले बालेनलाई थुन्ने भनेका छन्,
होइन, कसरी थुन्न सक्नुहुन्छ? हामी जनता उहाँहरूको साथमा छैनौँ र थुन्न कसरी पाउनुहुन्छ उहाँहरूले? अब त सबै युवा नेताहरूले चिनिसकेको छ। अब थुन्ने भनेपछि उहाँहरूलाई चाहिँ थुन्ने होइन, उल्टै उहाँहरूलाई चाहिँ थुनेर कारबाही गर्नुपर्छ सबै मिलेर।
जसले थुन्छ भनेको छ तिनीहरूलाई थुन्ने हो, यी बुढापाकालाई सबैलाई खोरमा।
हजुर, पर्छ पर्छ सबैलाई होइन। उपलब्धि के गर्नुभयो त उहाँहरूले? म एउटा
बालेन शाहले नै भन्दै थियो नि त, उहाँ सिसडोलमा लगेर फोहोरमा डम्पिङ गर्ने बेला अब यी चोर नेताहरूलाई भन्छ नि त।
हजुर होइन, त्यो त हामीले साथ सपोर्ट गर्नुपर्छ उहाँलाई, किनभने सत्य कुरा जहिले पनि सत्य हुन्छ होइन। उहाँले गर्न खोजेको काम एकदमै राम्रो छ। बालेन शाहलाई सबैले सपोर्ट गर्नुपर्छ। र अहिलेको जेनेरेसनमा जति म सुन्छु होइन, जहाँ अब गाडीमा चढ्दा होस् कहाँ होस् होइन, बालेन शाहले यति राम्रो गरेको छ कि हामीले पहिले होइन यस्ता यस्ता नेता चाहिँ पहिलेका जुन हाम्रो भविष्यका थिए नि नेताहरू, उहाँहरूले चाहिँ यति गरिदिएको थियो भने आज देश कहाँबाट कहाँ पुग्थ्यो भनेर प्रत्येक नागरिकको कानबाट मुखबाट जे सुन्न पाइरहेको हुन्छ कि हामीले सुनिरहेको हुन्छौँ हामी।
भनेपछि उहाँको नामै सुन्दा पनि आनन्द लाग्छ अहिले त है।
आनन्द लाग्छ, एकदमै आनन्द लाग्छ उहाँले एकदम।
विदेशमा हुँदा पनि मजाले रातभरि नसुती भए पनि होइन, कामै खानु छुट्याएर पनि भिडियो देशको चाहिँ नेपालमा के भएर ए
हजुर हो, एकदमै हो। होइन, बालेन शाहको त सबैले हेर्नुहुन्छ, म मात्रै होइन, त्यहाँ जो नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूले अब चाहिँ देशमा केही होला कि, एउटा केही कायापलट केही फेरिन्छ कि भन्नेमा चाहिँ एकदमै विशेष हुनुहुन्छ।
तर कतिपयले अब आरोप लाउँछ नि त दिदी, आफ्नो देशलाई छोडेर जाने, माया मारेर जाने, लात हानेर जाने भन्छ नि, तर तपाईँहरूको बाध्यता बुझिँदैन नि त होइन?
होइन, त्यो बाध्यता बुझ्दैन। मलाई नेपालको जति माया, म प्रायः आधी त नेपालै हुन्छु होइन। म नेपालको एउटा यस्तै धुलो धुवा म जे होस् न, पर एउटा एक छाक भात र तरकारी खाएर पनि म नेपालमा रमाउने मान्छे हो कि। हाम्रो देश नेपाल हो नि त होइन।
हो हो
त्यहाँ जाँदाखेरि अब मैले पार्लरमा काम गर्छु, त्यहाँनिर अब यसरी होइन where are from भन्छन्, I'm from Nepal, wow Nepal भनेर यति होइन, प्रायः Nepal tallest of the mountain Nepal भनेर चाहिँ भन्दैपछि उनीहरूलाई नेपाल यस्तो ठाउँबाट आएको त, त्यहाँको उनीहरूले त के सोच्छन् भने त्यहाँको पिपुलहरू यति ब्युटिफुल हुन्छ, यति नाइस हुन्छ, यति अनेस्ट हुन्छ होइन, त्यसरी उनीहरूले कुरा गर्छन् क्या। त्यसमा मलाई कति प्राउड फिल हुन्छ।
है। ए
तर नेपाल आयो होइन, नेपालको स्थिति हेऱ्यो, यसपालि मात्रै हो मलाई अलिकति त्यो हिँड्दा ओर्दाखेरि होइन जे होस् अब चाहिँ केही हुन्छ है भनेर अलिकति आशा जागेको छु
भनेपछि देशमा राम्रो वातावरण बन्यो भने यतै आएर बस्नुहुन्छ तपाईँहरू?
म त एकदम 100% आउने, म एउटा समाजसेवा गर्ने होइन, निष्पक्ष रूपले होइन, त्यो दायाँ बायाँ मेरो यो फलानु चिलानो भनेर यसरी जुन कुरा भनिएको छ नि, यो नभनेर एकदमै हामीले निष्पक्ष रूपमा गयौँ भने भोलि हाम्रा सन्ततिहरूले पनि त्यही सिक्छन्, त्यही गर्छन् र विदेश जस्तो हाम्रो नेपाल देशलाई बनाउन सकिन्छ।
हो, मजाले
एकदमै मजा, यसमा त कुनै डाउट नै छैन, 100%
जनताले सबैले साथ सहयोग गर्ने भने सकिन्छ।
सकिन्छ, दिनुहुन्छ। अब उहाँ हुन्छ नि, अब मैले त मैले धेरै अगाडिको कुरा त मलाई थाहा छैन, जस्तै प्रचण्ड त्यो माओवादी कालको तनाव होइन, पहिला पहिला उहाँहरूले राम्रो गर्नुभएको थियो, तास खेल्न नदिने होइन, सबैलाई भाँटे कारबाही गर्ने।
हो हो हो,
हामी पनि ए अब त के होला कि भन्ने थियो, खोइ त सत्तामा पुगिसकेपछि उहाँहरूकै मान्छे, उहाँहरू जुन युद्धमा लानुभयो नि त्यो भाइहरू, म एकचोटि त्यो इन्द्रेणी कार्यक्रममा गएको थिएँ, त्यहाँनिर जाँदाखेरि उहाँहरू चाहिँ पहिला योग्य भनेर लडाकु होइन, अब हुन्छ नि त्यो बन्दुकहरू बोकाएर जो युद्धमा जानुभयो कति त्यहीँ होइन शहीद हुनुभयो, कति फर्केर आए।
उहाँहरूको परिवारलाई मात्रै रहेछ त नि। हो हो,
पछि प्रचण्ड चाहिँ उहाँ नेता भइसके पछाडि उनीहरूलाई अयोग्य भनेर हेर्नु, त्यसको त्यो टिका दियो कि अयोग्य भनेर।
अहिलेसम्म नाम निशाना केही छैन बिचरा, कसैको हात छैन, कसैको मुख छैन, खुट्टा छैन।
थिएन, छैन। त्यो इन्द्रेणी कार्यक्रममा त्यो दिन म जाँदाखेरि त्यसको फुटेज, त्यो भिडियो मसँग अझै पनि छ होइन। उहाँहरू कति गुनासो लिएर आउनुभएको थियो, किनभने पढ्न पनि पाउनु भएन, होइन, युद्धमा त हुमिनु भयो नि त।
हो
अब राम्रो गर्ने भन्दाखेरि केटाकेटी बुद्धि म्याचोड पनि त्यो बेलामा खासै भनौँ अलिक धेरै म्याचोड मान्छे पनि रहेको छैन, खालि 18-19 वर्षको युवा ठिटाहरू होइन।
हजुर हजुर
अब यस्तो हुन्छ है, हामी समान हुन्छौँ, धनी गरिब भनेपछि को जाँदैन, म पनि जान्थेँ नि होइन।
हो हो।
तर जुन त्यो पहिलेको सिचुएसन थियो नि त्यो पछि भएन नि त, देखिरहेको छ त
भनेपछि जनताको आँसु लाग्छ, सराप लाग्छ।
होइन। यो त लाग्छ, सतीले सरापेको देश हो, यसको आँसु त यो जो नराम्रो काम गरेको छ नि यी बुढाखाँडाहरू, यिनीहरूलाई त लाग्छ लाग्छ र लाग्नु पनि पर्छ, यदि भगवान् हुनुहुन्छ भने लाग्नु पनि पर्छ।
तर यहाँ चाहिँ नि यो, तर यहाँ चाहिँ नि राम्रो मान्छे जो आए पनि जसले राम्रो गर्नु खोज्छ त्यसलाई चाहिँ सिद्ध्याउँछ, काम गर्नै दिँदैन भन्छ नि त।
अनि यो भित्र भडास छ नि त, सबै सबै त्यही दिमागमा काम गर्ने सबै यहाँ बिचमा छ नि त, इन्डियादेखि होइन सबै बिचौलियाहरूले गर्दाखेरि त यो होइन आफ्नो देश अर्काले लगेको छ, त्यहाँ खोइ त
हो, कतै बालेन शाहलाई पनि काम गर्न दिँदैन कि अप्ठ्यारो पार्छन् कि भनेर जनताले चाहिँ
पार्दैन। त्यो बालेन शाहलाई त्यो भन्नु भनेको अब भनेको यति मूर्खता हो कि त्यसमा 5% पर्न सक्छन् उनीहरूलाई,
भनेपछि बालेन शाहलाई अब छुन पनि सक्दैन यिनीहरूले,
सक्दैन, कसैले सक्दैन, छोएर त देखाउँ न होइन। यति राम्रो काम गर्ने मान्छेलाई किन छुनु, छुनुपर्ने आवश्यकै छैन नि होइन।
होइन? यिनीहरूले यहाँका राम्रो राम्रो मान्छे त सिध्याइसक्यो नि त, वीरेन्द्रलाई सिध्याए, मदन भण्डारी सिध्याए।
होइन सिद्ध्याए, तर जे कुराको पनि एउटा टाइम आउँछ क्या, अब त्यो टाइम आइसकेको छ, उहाँहरूले पाउनु भएन, सिद्ध्याए, त्यो त त्यही उनीहरूको भित्रको खोलिन्छ। यो लुछाचुँडी केमा भन्दा संसद भवनमा मिटिङमा हेर्नुहुन्न, त्यो कहिले 2 वर्ष अगाडि कुर्सी हाना हान्छ, के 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 त्यो के देखेको त्यो लाज हुन्छ क्या हाम्रो नेपाल भन्न पनि।
हो
मान्छेले त कहिलेकाहीँ न्युज हेर्छन् नि, अनि तेरो नेपालमा अझै द्वन्द्व छ भनेर सोध्छन् कि हामीले, कति लाज हुन्छ क्या हामीलाई।
हो हो हो।
अब कसैले कति राम्रो सोधिरहेको छ, कति कुराहरूमा त्यो हामीले आफै हेर्न अहिले ब्याड सिचुएसन छ, मेबी अब कहिले सुधार होला बिस्तारै भनेर हामीले भन्नुपर्छ कि
हजुर, अरू केही सुधार गर्नुपर्ने छ मेयर साहबले, बालेन शाहले?
होइन। उहाँको भागमा परेको होइन, उहाँ यो यहाँ नेपालको यो जस्तै काठमाडौँ भक्तपुर यो मात्रै नभएर हाम्रो यो 3टा जिल्ला मात्रै नभएर दुर्गम क्षेत्रमा गएर होइन, अब जस्तै मेरै घर थियो, मेरो माइती दमक हो होइन, दमकमा केपी ओलीको घर छ है, त्यो भ्यू टावर किन बनाउनु केपी ओलीले?
हो हो हो
त्यो काहीँ यस्तै भनौँ न अलिक त्यस्तै खालको ठाउँमा जिल्लामा लगेर त्यो गरेको कुनै कुनै बच्चाहरू देखिन्छ कि। मैले हिजो अस्ति कुन दिन पनि सेयर गरेको थिएँ कि माथि पुलमा त्यो झुन्डेर उनीहरू स्कुल जान्छन् क्या, त्यो ठाउँमा लगानी गर्दा के हुन्थ्यो दमकमा छ।
हो हो हो। हिजो खच्चड मरेको छ नि, हिजो अस्ति चाहिँ देख्नु भएन खच्चड मर्यो कर्णालीमा, खच्चड कसरी झऱ्यो त्यहाँ बिचरा।
अनि बच्चाहरू त्यो हेर्नु त कति पीडा कसरी झरेको छ, एउटा स्कुल जाने बाटो छैन। अनि त्यो भ्यू टावर किन चाहिएको थियो नि दमकमा? त्यो माथिको त्यो यस्तो के भन्छ फलामे पुल किन चाहिएको थियो? त्यहाँ टिकटक बनाउँछ, यता गयो दुई तिनजना मान्छे उभिराखेको हुन्छ, त्यहाँ कामै छैन। जहाँ पपुलेसन धेरै हो त्यहाँ हो नि त बनाउने भने त्यस्तो त्यो होइन। उहाँहरूलाई त त्यो अब त्यही हो, नराम्रो काम गर्नेलाई आफू राम्रो मन नभएपछि अरूलाई पनि त्यो लुछाचुँडी गरेर नगर्न दिएको हो। तर अब त्यसरी यो बालेन शाहलाई त कसैले पनि गर्न सक्दैन, जनताहरू सबै उसको साथमा छन्, युवा नेताहरूले सबै बुझिसके होइन। जुन पार्टी आए पनि पार्टी ठिक छ, आस्था राख्नु पाइन्छ, तर न्युट्रल भएर काम गर्नु पऱ्यो कि
भनेपछि अब राजधानीमा पावर पैसा चल्दैन।
चल्दैन। अब जति चलो चलो, अब चल्दैन, अब बुझिसकेको छ नि त। अबको नेताहरूले पावर पैसा अब खोज्छन् र मेरै नानीहरूले कति कुरा मैले एक दुई कुरा मम्मी यस्तो यस्तो भनेर उनीहरूले हामीलाई काउन्सिलिङ गर्छन् क्या। एजुकेटेड भनेको सबै हामीले छोराछोरीलाई इक्वल पढाएको छ नि त होइन। त्यो कारणले गर्दाखेरि पनि यस्तो भनेर कति कुरो आफूभन्दा सानो मान्छेको पनि ज्ञान लिनुपर्छ क्या, ओहो भने यस्तो हुन्छ एकछिनमा होइन। उसले
भनेपछि अब यहाँ चाहिँ यी चाहिँ झोले मोले गुन्डा माफिया होइन जो जो छ नि तिनीहरूले चाहिँ अब छोडे हुन्छ भागे हुन्छ यिनीहरू,
भागे हुन्छ, उनीहरू आफै पतन हुन्छ। ए दुई अढाई वर्षमा नेपालका युवा जनता उर्लेपछि यो बुढाखाँडाहरूको केही पनि लाग्दैन।
त्यसमा बालेन शाह त छँदैछन्।
उहाँ त अब हाम्रो एउटा खम्बा, एउटा देशको पिल्लरै मान्छु म त उहाँलाई होइन, किनभने अहिलेसम्मको काममा कतै उहाँले निष्पक्ष रूपमा होइन त्यो केही नगरिकन उहाँको कुराहरू सुन्नु होइन, कति आफूलाई प्राउड फिल हुन्छ, ए नेपालमा पनि यस्तो कुनै एउटा जस्तै त्यो एउटा इन्टरभ्यूमा त्यो यस्तै नेपाललाई कम्पेयर गरेर एउटा प्रधानमन्त्रीको हालेको थियो कि जस्टिन ट्रुडोको, अनि यो देशमा एउटा म सपुत खोजिरहेको छु भन्दाखेरि म यति रुन्थेँ कि ओहो हाम्रो नेपाल कहिले यस्तो हुन्छ जस्तो लाग्थ्यो कि।
हो हो
तर आज त्यो सपुत होइन, त्यो नेपाल आमाको आशीर्वाद चाहिँ बालेन शाहमा देखिएको छ होइन। म धेरै नै ठुलो शक्तिशाली मान्छे भएर आउनुभएको छ, नभए उहाँलाई बिचबिचमा त अब अहिले कति गरिरहेको छ नि, कोसिस त नगरे हो र, उहाँले टेरेको छैन नि त।
हो।
नटेरेर चाहिने कुरामा हिँड्दा त खोइ कसैले केही गर्न सक्दो रहेछ त।
भनेपछि बालेन केही गरी झुक्दैन, बरु मर्छ बालेन झुक्दैन।
होइन, झुक्नै हुँदैन उहाँले त। यो पोजिसनमा आइसकेपछि किन झुक्ने? उहाँले के गरेछ र झुक्ने? उहाँले यति राम्रो काम गर्नुभएको छ, झुक्नै पर्दैन। उहाँको साथमा जनताहरू छन् कि हामी छौँ, सबै छौँ।
मन विदेशमा भए परदेशमा भए पनि तन चाहिँ नै देशमै होइन, नेपाली।
हजुर एकदम। यो मन त मेरो नेपाली हो, नेपाल। हजुर म एकदमै नेपाललाई माया गर्ने मान्छे हो होइन।
आहा
मैले सकेको हुन्छ नि, यसो एक दुई पैसा छ भने पनि मैले त्यो गरिब दुखीहरूको लागि मैले कति पठाइदिन्थेँ, किनभने कोही मान्छे पनि नेपालमा एउटा हस्पिटल हेर्न नपाई कोही पनि नमरोस् कि। मैले बिहान जहिले म पितृलाई पानी चढाउँछु, मैले के भन्छु भने अनेस्टली मान्छे गरिब जो पनि होस् होइन, यहाँ नेपालमा मात्रै होइन, कोही पनि एउटा गरिबीका कारणले हस्पिटल होइन पैसा नभएर अभावको कारणले कसैको मृत्युवरण नहोस्, कोही भोकै नमरोस्।
एउटा कति वर्ष भयो उता बस्नुभएको क्यानाडा?
12 वर्ष हुनु हजुर
12 वर्षमा रहर होइन, बाध्यता थियो जानलाई।
एकदमै बाध्यता हो। म कति रुन्थेँ त्यो बिचमा होइन, कति गाह्रो हुन्थ्यो होला। अब त छोराछोरी ठुला भए होइन, उनीहरू अब उहाँ गएर पनि म त छु नि त यहाँ, मैले यस्तै राम्रो एउटा केही पाएँ भने म पनि एउटा समाजसेवा एउटा केहीमा गर्छु भन्ने छ।
हो।
अब हेरौँ त्यो त भोलिका दिनमा। तर बालेन जस्तै भएर सुनिता डङ्गोल जस्तै भएर काम गर्ने मान्छे जो जो आउनुहुन्छ उहाँहरूलाई दिनुपर्छ, धेरै पनि चाहिँदैन।
तर कतिले त अवसरवादी पनि भन्लान् तपाईँहरूलाई, पैसाको लागि देशै छोड्यो भन्लान्, के भन्लान्।
होइन, त्यो जे भने तापनि ममा के हो मलाई थाहा छ होइन, म नेपाललाई कति माया गर्छु, भित्रबाट मलाई त्यो भनेको कुराले फरकै पार्दैन क्या।
हो हो है
मान्छेले एउटा जन्म भन्छ नि, कति जुनी पार गरेर हामी एउटा मान्छेको जुनी हुन्छ होइन, त्यो मान्छेको जुनी भएर हामी चेतनशील प्राणी हो कि।
हो हो
त्यसमा पनि बरु अहिले पशु चाहिँ चेतनशील प्राणी भएको छ, मान्छे चाहिँ पशु भएको छ क्या। तर त्यो हुनु हुँदैन अब, किनभने हामीले पनि एक दुई कक्षा पढ्यौँ नि त, धेरै नपढे पनि ए यस्तो रहेछ, विदेश गयौँ, त्यहाँको सिस्टम, त्यहाँको काम गराइ, कामलाई कति रेस्पेक्ट गर्छन् त्यो हो नि त। यहाँ त यसो के गर भने अर्कोले औ त्यो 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 गर्दैछ भन्छ, गर्नै नहुने हो र।
है
दुनियाँ विदेशी आएर यहाँ सबै काम गरिरहेका छन्। अघि भर्खर एउटा भैया त्यहाँ कुकर बनाउँदै थियो कि, अनि कति वर्ष भयो भनेको 22 वर्ष।
ए
अनि तिमीले कहाँ राख्यो पैसा यत्रो यहाँ कमाएर भने हाम्रा त सबै यहाँ अब लाज हुन्छ यहाँ काम गर्न, अनि उहाँ विदेशमा दुबई कतर यता यता गएर त जे पनि गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ दुबई कतारै छ त, फेरि गरिरहनु भएको छ नि।
हो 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 है गर्नेलाई यहीँ चाहिँ होइन, मलाई अमेरिका नि यहीँ, को नि के नि यहीँ भन्थ्यो नि त।
28 वर्ष भयो अरे वीरगन्ज घर भन्दै सबै यही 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 यस्तो हो। अब धेरै असीमित आफूले धेरै ठुलो योजना गरेर त्यो योजना त पुरा हुन सक्दैन नेपालमा, तर एउटा भनौँ न साधारण जीवन उ गरेर एकदम आनन्द तरिकाले बाँच्नलाई चाहिँ नेपाल स्वर्गीय नै हो, स्वर्गीय नै हो नेपाल स्वर्गीय हो नि।
स्वर्ग नै हो नेपाल, स्वर्ग है। हावा पानी यहाँदेखि प्रकृतिले स्वर्गको रूपमा।
त्यो मैले मात्रै भने होइन, सबै नेपालीले भन्छ तेरो कन्ट्री कति राम्रो कि। म तिनीहरूलाई भन्छु हिँड्न मेरो भन्छ एकदमै एकदमै।
ए विश्वले पनि त्यसो भन्छ विदेशीहरूले।
त्यहाँ त कति मान्छेहरू आउँछन् होइन, म त अब त्यहाँ उसमा पार्लरमा काम गर्छु, अनि उनीहरूसँग कुरा गर्दै गरिन्छ नि त होइन, अब अलिअलि इङ्ग्लिस पनि प्रोग्रेस हुन्छ, त्यो कारणले गर्दाखेरि कहाँ कहाँबाट आएको हुन्छ नि तेरो ब्युटिफुल कन्ट्री भन्छन् क्या, वा भन्छन्।
हजुर हो हो
नेपाल भन्ने बित्तिकै विदेशीले त्यसरी चिनेको छ क्या होइन।
ए
हाम्रो यो के भन्छ यति राम्रो देश छ, नेचुरल होइन, यहाँ कति भोलिका दिनमा यहाँ कति के के खानीहरू निक्लिन्छ, केही गरेको छ त अहिले?
छैन।
जसले गर्न खोज्यो उसैको खुट्टा तानेको हुन्छ कि, जसले गर्न खोज्यो अरू माथिबाटै दिँदैन नि। नदिनुको अर्थ के त भन्दाखेरि त त्यही हो कि उनीहरूलाई पैसा पावर, उनीहरूका छोराछोरीले अब त्यस्तै मान्छे अब जान्छ गर्न भनेरै जान्छ, गइसकेपछि उसका आफन्त उसका होइन जागिरमा उनीहरू नै, त्यो त भएन नि त।
भनेपछि हामीले हाम्रा नेताहरूले यहाँ माल पाएर पनि चाल पाएन यिनीहरू।
निष्पक्ष रूपमा गर्नु पर्यो हामीले, एकदमै नपाएको नेपाल स्वर्गीय हो कि। यहाँ त्यहाँ जस्तो दुःख यहाँ गरौँ त, त्यहाँ 10 घन्टा उभिएर काम गर्नुपर्छ, खुट्टा सुन्निएर मान्छेको कस्तो हुन्छ है, 24 घन्टा लाइन छ, जाने जाँदैछ आउने आउँदैछ, त्यो ट्रेनमा कसरी कुद्नुपर्छ, एउटा ट्रेन गाडी छुट्यो भने 10-15 मिनट त्यस्तै अलिकति भित्रभित्र ठाउँमा त त्यस्तो ठाउँ पनि छ नि त, मान्छे कसरी त्यो बासी भात बोकेर गरेर त्यो यहाँ गर्दाखेरि यहाँ हुँदैन र? हुन्छ नि
भनेपछि हामी अल्छी भयौँ कि क्या हो त्यसो भने नेपाली?
होइन। अलिअलि त हामी अल्छी पनि हो, धेरै पनि
अलि होइन, धेरै अल्छी नि, हल्लिएर खाने मात्रै छन् यहाँनिर, तिघ्रा देखाएर खाने छन् घुस तिग्रीहरू।
होइन, त्यो छ हो, त्यो पनि त्यो हो, त्यो त अब गुन्डागर्दी उनीहरूको अब के के छ होइन, कसरी सजिलो उपायले पैसा आउँछ भन्ने मात्रै हो।
हो
तर उहाँ जो मान्छेले हार्ड वर्क गरेको छ नि त्यसरी नै गर्नु यहाँ भने नेपालमा चाहिँ हुँदैन र? किन हुँदैन? 2 वर्षमा बालेन शाहले यति गरेर देखाउनु भयो भने यो नेपाल अधिराज्यभरि त्यस्तो मान्छे जन्मियो नि त, धेरै पनि होइन, 30-35 जना मान्छे जन्मियो नि त, नेपाल कहाँबाट कहाँ पुग्यो, किन पुग्दैन?
अरू अरू पुग्छ होइन त मजाले। अरू मनपर्ने नेता हजुरलाई को हुनुहुन्छ? बालेन शाह बाहेक कोही छैन?
कोही कोही छैन,
कसम
एकदम कस्तोमा कोही नै छैन, कोही छैन।
बालेन शाह बाहेक कोही मन पर्दैन।
अब खोइ कि त केही गरेकै छैन त।
ओहो
अनि देखिरहेको छ त उहाँहरूको बिचमा अब सबैले कुरा गरिरहेको छ नि त होइन, त्यो हल्ला सुन्नमा आउँदा त हामीलाई पनि मजा लाग्दैन, अब यसले चाहिँ केही गर्छ कि भनौँ, त्यो त्यहीँ गएर अल्झिन्छ कि, त्यो बुढाहरूलाई त्यहीँ अल्झाएर उसलाई त्यो बाहिर निस्किनै दिँदैन। त्यो रियालिटी त अहिले देखिरहेछ त, पारिहाल्छ जाल
ए त्यो भुमरीमा पारिहाल्छन्, त्यो माकुराको जालमा, माकुराले जसरी शिकार खेल्छ त्यसरी जालमा हालेर
एकदमै, हजुर हजुर, त्यो त एकदमै हो, पारेर त्यही गरेर उसले उस्किन। तर बालेन शाहले त खोइ त कसैलाई टेर्नु भएन त होइन, चाहिने कुरामा त सबै उहाँलाई उहाँको सपोर्टमा त सबै युवाहरू अहिले हुनुहुन्छ त, कोहीले चाहिँ किन
है, कोहीले सिंहदरबारमा लगेर फोहोर फालिदिएका छन् होइन, नेताहरूलाई चाहिँ चोर भनेका छन्।
होइन त्यो गर्नुपर्छ नि, उनीहरूलाई चेतावनी दिएको हो नि त।
त्यो गर्नुपर्छ नि। नभए यहाँ फोहोर बनाएर महिना दिन आउँदैन थियो, कुहिएर त्यो झन् त्यो छेउछेउमा सानो सानो घर यसो यहाँ कोठा हुने मान्छेहरूलाई कति त्यो इन्फेक्सन हुन्छ भन्नु न, हेल्थमा कति ब्याड हुन्छ।
ए ए त्यो बेला त्यस्तो थियो है फोहोर।
किन थिएन? ए अहिले पनि अहिले त धेरै राम्रो नि, 15-20 दिनमा एकचोटि आउँथ्यो कि फोहोर लिने मान्छे।
ए
अन्त कुहिएर गनाएर त्यो भएपछि मान्छेको वातावरण राम्रो हुन्छ, हेल्थ राम्रो हुन्छ।
ए अनि त्यो चाहिँ हामी जनताले मात्रै खानुपर्ने, नेताले त नखाने धुलो फोहोर।
होइन यताको त घरमा लगेर ट्रक ट्रक थुपार्दै हुन्छ कि। म त त्यही भन्छु, एकदम राम्रो। अस्ति बालेन शाहले कहाँ एक ठाउँ मैले देखाएको थिएँ कि कहाँ लगेर थुपारिदिनु, थुपारिदिनुपर्छ, उनीहरूलाई पनि चेताउनुपर्छ कि।
हो स्याबास त्यसो भने बालेनलाई
एकदमै उहाँलाई त स्याबास त यति धेरै स्याबास कि मेरो मात्रै होइन, सबै 95% जुन नेपालमा हुनुहुन्छ नि उहाँहरूले सबैले नै स्याबास दिनुभयो।
धेरै तारिफ गरिहाल्नु भएको छ तपाईँहरूले, जनताले पनि गरेपछि फेरि नाक बढ्छ कि भनेर पनि त्यो।
होइन, उहाँले त्यो कुरामा आफू अडिग हुनु पऱ्यो नि त होइन।
ए
उहाँले मैले के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने कुरा त उहाँलाई पनि त त्यति हिक्का त होला नि त। तर अहिलेसम्मको काममा चाहिँ नाक बढाउने नै काम गर्नुभएको छ।
नाक हाम्रो चाहिँ बढाएको छ होइन, उहाँले चाहिँ बढाउनु भयो।
भएको कुरा हजुर होइन, बालेन शाहले गर्दा हाम्रो पनि बढ्यो नि त। अब त केही होला भन्ने त छ नि त, हामीलाई पनि एउटा आश त छ नि त।
ए हो हो हो।
त्यो चाहिँ एकदमै हो कि।
अन्तिममा जाँदा सारा नेपालीहरूलाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ?
के भन्छु भने मान्छेले एक बारको जिन्दगी हो होइन, असत्य कसैले पनि नगरौँ, सत्कर्ममा लागौँ, सत्कर्ममा गर्ने मान्छेलाई काम गर्न दिउँ होइन। भोलिका सन्नति हाम्रा छोरा नातिहरू विदेशिएर उहाँको त्यो के भन्छ गुलामी नहुँ कि। नेपालमै केही उद्योग यो कति कारखानाहरू बन्द भयो त माओवादी कालमा देखेको छ त। त्योभन्दा अगाडि पनि त्यही भन्नुहुन्थ्यो हाम्रो आमाले, 28 साल भन्नुहुन्थ्यो, अब त्यो त मलाई थाहा छैन, तर मैले पनि भोगेँ नि त, देखेँ नि त होइन। त्यो बेला कति डर त्रास थियो हिँड्नलाई होइन, जे पनि गर्थे। अनि ए कति नराम्रो काम हो, भाटे कारबाही गर्दासम्म ठिक थियो, त्यहाँबाट जब आफू सत्तामा पुग्यो अनि सबै मान्छे बिर्स्यो कि त्यो कुर्सी नै त्यस्तो हो कि के हो।
भनेपछि कोही पनि तपाईँहरू जसरी हामी जसरी विदेश जान नपरोस्, आफ्नै देशमा आनन्दले।
हजुर हजुर कोही पनि भोलिका दिनमा आफ्नो देश छोडेर विदेश नजाओस् कि। बाउ मरेको हुन्छ, यहाँ लास राखिएको हुन्छ आइसमा होइन हस्पिटलतिर, अनि आएर सद्गति गर्नुपर्छ क्या त्यो छोराले। उसले उहाँ बिदा मिलाएर टिकट गरेर कति गाह्रो हुन्छ होइन। त्यो क्षण सम्झिनु त कति मान्छे नेपालमा बाकसमा आएका छन्, उहाँहरूलाई उहाँहरूको रोजगारी उहाँहरूलाई केही गरेछ र अहिलेसम्म छैन नि। त्यसमा पनि बिचौलियाहरूभित्र लास ल्याउनेसम्ममा खान्छन् पैसा।
ओहो
त्यस्तो त्यो भनेर साध्यै छैन क्या मान्छेले, किन यो दिमागमा नभरिएको हो कि। अब त साँच्चै भनौँ भने 60% जति पिपुल त सबै भनौँ न त 60-70 नाग्ने भएनन् र उहाँहरू त पुरा योगा गरेर पापलाई प्रयास के भन्छ नि त्यो प्र्याक्टिस के के भन्छ नि त्यो गरेर चाहिँ योगा ध्यान गरेर ओहो ल तिमीले यो गर हामीले जानेछौँ भनेर चाहिँ सबै बुढा नेताहरू आउनुपर्छ बालेन भट्ट।
हो है त्यो दुःखको कुराहरू सम्झिँदा, विदेशमा गरेको गरेर सम्झिँदा आँसु आउँछ नि होइन दिदी?
किन आउँदैन? कति दुःख छ मान्छेहरू, कस्तो कस्तो यहाँ ज्यान बचाउन गाह्रो भएर मान्छे गएका छन् होइन। कस्तो कस्तो मान्छेहरू थाहा छ नि त, एकजना दुईजना जानुभएको, एकजना अलिकति 2 दिन कि कति ढिलो हुँदाखेरि यहाँ गोली हानेर माऱ्यो होइन।
ओहो
उहाँसँगको साथी उहाँ हुनुहुन्छ, कहिलेकाहीँ गेट टुगेदर हुँदाखेरि कुरा गर्नुहुन्छ नि त, म यसरी बाँचेँ, मान्छेको ज्यानको त माया छ नि त होइन। भोलि गएर म जे गरेर पनि खान्छु, एउटा भाँडा मुलेर पनि खान्छु भनेर मान्छे गएका छन् नि त होइन। यहाँ अपर्च्युनिटी नभएर हो नि।
कति बेला चाहिँ देशको माया लाग्छ, याद आउँछ अरे विदेशमा हुन्छ नि?
अब धेरै त चाडबाड भएको बेला त धेरै नै आउँछ होइन।
हो हो
अरू बेला पनि यो न्युजहरू हेर्दा यता यस्तो भयो उता उस्तो भयो होइन, त्यो अब त्यो बलात्कारीहरूलाई कारबाही छैन होइन, त्यहाँभित्र अर्कोलाई मुसिएको छ, पैसाले बिकिएको छ भित्र, त्यस्तो सुन्दा त साह्रै नै नरमाइलो लाग्छ, एकदमै नरमाइलो।
नरमाइलो लाग्छ।
त्यो कसलाई राम्रो लाग्छ होला भन्नु उसको उनीहरू रोको।
कहिले काहीँ रुनु भएको छ देश सम्झेर, नेपाल सम्झेर विदेशमा?
मैले त्यो एउटा त्यो के अरे यही धुर्मु सुन्तलीको त्यो जुन एउटा फाउन्डेसन थियो त्यहाँ जाँदाखेरि मेरै घरमा होइन उहाँहरूलाई राखिएको थियो।
हो हो
अनि उहाँहरू त्यहाँ अब त्यो बोल्न तयारी गर्दै हुनुहुन्थ्यो। अनि भरे यही गीत हो कि यो देशमा म एउटा सकौँ भन्दाखेरि त्यहाँ सबै नेपाली रोका थिए कि एकदमै त्यो हुन्छ नि मन एउटा हुन्छ नि त, हाम्रो पनि मनै त हो, हामी आज यो ठाउँमा छौँ यस्तो भएर भनेर चाहिँ त्यो बेला रोका थियौँ। र कहिलेकाहीँ साह्रै असह्य हुन्छ कि यो स्थिति देखेर। अनि कति त्यो अरू अरूको देखिन्छ नि त होइन, त्यो होस्टेलमै मारेको छ के गरेको छ त्यो बालखाना, त्यो नेताहरूको छोरा नाति मरुन्थ्यो त्यसरी, उनीहरूलाई कति पोल्दो रहेछ। त्यो त अहिले नपोलेर हो नि त, बिचबिचमा त्यो पैसा खाएर ए यो कुरा हामीले गर्नु हुँदैन है, हामीले भोलि मरेर जानुपर्छ, मान्छेले सत्य बोल्नुपर्छ भन्ने चाहिँ मान्छेमा एउटा भित्रैबाट भाव जाग्नुपर्छ क्या। त्यो भाव जागेर उनीहरू प्रयास गरेर आएर ल बालेन सर तपाईँले गरेको काम ठिक छ भन्यो भने ठिकै छ, उहाँलाई बिथोल्न खोज्यो भने चाहिँ युद्ध हुन्छ, सबै मान्छे यो अबको युवा नेताहरूले छोड्दैन।
आगो बाल्छन् जनताले सडकमा।
आगो होइन बाल्नै पर्छ, बाल्नै पर्छ नि। अब पनि देशमा कति सहने कति सहने, सबै थाकी पाकिसके त। पहिला पहिला के भन्छ त्यो गाडी बाटामा आउँदा 4 दिन 5 दिन बन्द भएर आउनु पर्थ्यो, अहिले कहाँ त्यस्तो छ त। मान्छे तिनै फेरि तिनै सर्वसाधारण हुन् नि त गाडी छेक्न जाने, बन्द गर्ने, उनीहरूलाई के भयो त खोइ? आखिर माथि सबै माथि माथि मिलेर उनीहरू त्यहाँ मिटिङ गर्छन्, एकछिन बाँड्छन्, बेलुका गएर होइन इङ्ग्लिस बोतलसँगै उनीहरू फेरि मिलिहाल्छन्।
काले काले मिलेर खाउँ हाले।
अनि जनतालाई पङ्गु बनाएको जनताहरूलाई थाहै छैन क्या। अब बुझ्न थाल्यो नि त, अब यो होइन रहेछ है, हाम्रो रियालिटी यो होइन, हामीलाई त यस्तो गरेको रहेछ भन्नेमा चाहिँ छन्।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि देशलाई माया गरौँ, आमालाई माया गरौँ, जहाँ भए पनि जस्तो भए पनि।
हजुर एकदम, जस्तो भए पनि आफ्नो देश भन्ने देश हो होइन। धेरै हुनुहुन्छ विदेशमा, धेरै नै मान्छेलाई आफ्नो जन्मेको ठाउँ माया लाग्दैन?
हो,
लाग्छ नि, किन लाग्दैन? हामीलाई जस्तो मन हो त्यस्तै त हो नि, कसैको ढुङ्गाको मन त हो जस्तो लाग्दैन मलाई नेपालीहरूको, त्यस्तो छ।
पक्कै पनि यहाँले महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
अब चाँडै जाँदै पनि हुनुहुन्छ, यहाँलाई शुभ यात्रा पनि।
हजुर हजुर, thank you so much.
Thank you so much दाजु।